नाटा प्रदेश नम्बर 1 का महासचिव नवीन खरेलज्यू, आजका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 को पर्यटन समितिका संयोजक तथा यस नाटा प्रदेश नम्बर 1 का सल्लाहकार भवेश श्रेष्ठज्यू, बाटा बिराटनगर ट्राभल एसोसिएसनका अध्यक्ष फडिन्द्र अधिकारीज्यू, त्यसै गरी नाटा सिइओ उत्तमज्यू कोइरालाज्यू, उत्तम देवकोटाज्यू, त्यसै गरी कलेजका प्रिन्सिपल देवेन्द्र श्रेष्ठज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण कलेजबाट पाल्नुभएका प्रिन्सिपल तथा शिक्षकज्यूहरू र धेरै कलेजबाट पाल्नुभएका स्टुडेन्ट र यहाँको लागि प्रशिक्षार्थीज्यूहरू सम्पूर्णमा एकमुष्ट नमस्कार। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँ आजको यो ट्रेनिङमा सहभागी हुनुभएकोमा। सबै कुरा आइसकेको छ, मैले एउटा कुरा जोड्न खोजेँ। यो ट्रेनिङ खासमा हामी जहिले पनि ट्राभल एजेन्सी अथवा होटलको स्टाफहरूलाई मात्रै दिने गर्थ्यौँ र मालिकहरू पनि सहभागी हुने गर्थ्यो। त्यसबाट चाहिँ रिजल्ट अलि राम्रो आएन, भनेको त्यहाँबाट मालिक र स्टाफहरू त्यही काम गरिराख्ने, बाहिरकोले चाहिँ केही नसिक्ने र बढी प्रचारमुखी भएन र धेरै जाने यस्तो प्रशिक्षणहरू लिएका मान्छेहरू जो चाहिँ जबको लागि तयार हुन्छन् उनीहरू तयार भएन भनेपछि हामीले कलेजबाट चाहिँ जो चाहिँ अब त्यो पनि कलेज पनि यो टुरिज्मसँग सेक्टरसँग अलिकति रिलेटेड कलेजहरूका विद्यार्थीहरूलाई नै यो ट्रेनिङ दियो भनेदेखि चाहिँ भविष्यमा हाम्रा ट्राभल एजेन्सी हाम्रो होटलहरूमा कर्मचारीको रूपमा पनि हामी पाउँछौँ, हामीलाई सहज रूपमा सघाउने र सँगसँगै आफ्नो गार्जेनहरू ट्राभल र होटल व्यवसायी छन् भने त्यो आफै सञ्चालन गर्नु पाइयो र त्यो लाइनमा नभए पनि आफ्नो क्षमता छ, आफ्नो गार्जेनहरूले राम्रै सम्पत्ति थुप राखेर बस्नुभएको छ भने होटलहरू खोल्ने सवालमा त्यो ट्रेनिङले पनि त्यो पाटोमा जानको लागि सजिलो हुन्छ भनेर यो खालको कार्यक्रम राखिएको हो। र हामीले चाहिँ ट्राभल मैले चलाएको 25-30 वर्ष भयो ट्राभल एजेन्सी र त्यहाँ झन्डै 15-16 जना स्टाफहरू चाहिँ जो चाहिँ जिरोबाट आउनुभएको थियो, यस्तो ट्रेनिङहरू केही पनि नलिएको र हामीले त्यहीँ राखेर सिकाउँदा सिकाउँदै 10-12 जना उनीहरू कुनै क्षेत्रमा गएनन्, अर्को ट्राभल एजेन्सी खोल्ने, अर्को होटल गर्ने, कोही काठमाडौँ जाने र त्यसरी उत्पादन भइसकेको ट्राभल एजेन्सीबाट सिकेकाहरू नै अहिले ट्राभल एजेन्सी चलाउने र भइरहेका छन्। त्यो भनेको के भने हाम्रोमा काम गर्नेहरूले अर्को क्षेत्र रोज्नु परेन, उनीहरूले आफ्नो क्यारियर बनाउनको लागि अर्को ट्राभल एजेन्सी, हुन त मेरोबाट गएर मेरै छेउमा अर्को ट्राभल एजेन्सी खोल्दाखेरि मलाई अलिक जेलस फिल त हुन्छ, मलाई यो के गरेको जस्तो त हुन्छ, तर क्यारियर बनायो नि उसले, होइन? त्यस्तै तपाईँहरूले पनि यहाँबाट सिकेर गइसकेपछि सहज हुन्छ यो, र यो क्षेत्र के हो भन्ने पनि बुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र तपाईँहरू यहाँ ट्राभल एजेन्सीबाट आफ्नो प्रोपाइटर वा आफ्नो स्टाफहरू पनि केही आउनु भएको छ यो प्रशिक्षण लिनको लागि र सँगसँगै तपाईँहरूलाई पनि यहाँ बोलाइएको र तपाईँहरूले यहाँबाट सिकेर गइसके पछाडि धेरै कुरा आइसकेको छ। आउने ट्राभल एजेन्सी आफै पनि खोल्न सक्नुहुन्छ, होटल आफै पनि खोल्न सक्नुहुन्छ र कर्मचारीको रूपमा कुनै पनि ट्राभल एजेन्सी र होटलहरूमा यहाँहरूले जागिरको रूपमा पनि लिन सक्नुहुन्छ। अघि भवेश सरले भनिसक्नु भइसकेको छ प्याकेज टुर कसरी बनाउने भन्ने कुरा। हामीले यहाँनिर मलाई पनि सुरु सुरुमा ट्राभल एजेन्सी, मेरो ट्राभल एजेन्सी काँकरभिट्टामा छ र प्याकेज टुरमा धेरै राम्रो बिजनेस गरेको हो मैले सुरु सुरुमा 2002 2000को भिजिट नेपाल भनेर जुन चाहिँ घोषणा गरेको थियो त्यतिखेर काठमाडौँको यहाँबाट त्यतिखेर त फ्लाइटहरू धेरै थिएन र टेलिफोन पनि थिएन, अहिलेको जस्तो इजी टेलिफोन पनि थिएन, लाइन बसेर टेलिफोन गर्नु पर्थ्यो। त्यस्तो बेलामा पनि काठमाडौँमा जुन बस पुग्छ त्यो बसमा कम्तीमा पनि एउटा बस बराबर 4-5 जना मेरो कस्टमर हुन्थ्यो काठमाडौँको होटलहरू पोखरा घुम्नु जानेहरू। र त्यहाँनिर मेरो काठमाडौँमा जुन चाहिँ एजेन्ट राखिएको थियो उनीहरू ल पानामाको ट्राभल्सको मान्छेहरू चाहिँ यता नछोए पनि हुन्छ भन्ने खालको हुन्थ्यो। अहिले त धेरै सहज भइसकेको छ सबै। यहाँ अहिले मलाई कसैले फोन गरेर मलाई एउटा टिकट चाहियो भन्यो भने म यहाँ मोबाइलमा बसेर यहीँ बसेर मोबाइलमै अहिले नै टिकट बनाएर अहिले नै वाट्सएप गरेर पठाइदिन सक्छु र उसले त्यो तुरन्त नै ई सेवा खल्ती अथवा ब्याङ्क ट्रान्सफरबाट पैसा पनि पठाइदिन सक्छ। पहिला त्यस्तो जमाना थिएन, अहिले धेरै सहज भएछ र यो लाइनमा तपाईँहरू आइसकेपछि एकदम इजिली काम गर्न सक्नुहुन्छ र यहाँ जुन नलेज पाउनुहुन्छ त्यसले तपाईँहरूलाई सहयोग पुग्नेछ भन्ने आशा राख्दछु। र धेरै कुरा आइसकेको छ, मैले लामो समय लिइनँ, तपाईँहरूलाई एक्चुअली यहाँनिर सिकाउनका लागि ल्याइएको हो, यहाँको भाषण सुन्नको लागि ल्याइएको होइन। त्यसकारण म यो कार्यक्रममा आएर तपाईँहरूले यो नेपाल सरकार, नेपाल टुरिज्म बोर्ड, त्यस पछाडि नाटा यो सेन्ट्रलको आयोजनामा भइरहेछ र यहाँ आयोजना मात्रै हामी प्रदेश हौँ र त्यसै गरेर युएनडिपीको सहकार्यमा भएको यो जीविकोपार्जनको लागि भएको प्रशिक्षणमा सहभागी हुनुभएको धेरै धेरै धन्यवाद व्यक्त गर्दै र आजको कार्यक्रम यहीँ समापन भएको, उद्घाटन सत्र चाहिँ यहीँ समापन भएको र अब केही क्षणमै हाम्रो सिओ सरले भने जस्तै दुईटा उयो हुन्छ, ग्रुप हुन्छ, 30-30 जनाको भनेको छौँ हामीले। त्यो 30-30 जनामा चाहिँ पछाडिको जुन चाहिँ टिकेटिङ त्यहाँ चाहिँ ल्यापटप सबैलाई चाहिन्छ, अघि सरले भनिसक्नु भएको छ। र फर्स्ट चरणमा हुने जुन चाहिँ प्याकेजिङ छ त्यसमा चाहिँ चाहिँदैन ल्यापटप र त्यो चाहिँ पेपर वर्क गरेरै सिकाउनुहुन्छ सरहरूले। र सेकेन्ड चाहिँ उहाँले भनेको 3-4 घन्टा लाग्छ सफ्टवेयर हाल्नु भनेको जम्मैजनाको 30जनाको ल्यापटपमा सफ्टवेयर हाल्नु चाहिँ 3-4 घन्टा लाग्ने, एकजनाको होइन। र त्यसो गर्दाखेरि बिचमा एकछिन हामी ग्याप गर्छौँ, यो समयलाई त्यो छुट्याउने र सेटअप गर्ने समयलाई ग्याप गर्न सक्छ। र त्यस पछाडि हामी तुरन्तै ट्रेनिङमा जान्छौँ। यो 3 दिन एकदम राम्रै ट्रेनिङ हुन्छ, यहाँहरू सहभागी भइदिनु होला। फेरि पनि शुभकामना छ उज्जवल भविष्यको लागि। धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त।